को बारेमा बुझ्नुहुनेछ। सो यरूशलेममा येशूको प्रवेश भनेर चाहिँ तपाईँले पाउनुहुन्छ यूहन्ना 12:12 पदमा। भोलिपल्ट चाडमा आउने ठुलो भिडले येशू यरूशलेममा आउँदै हुनुहुन्छ भन्ने सुन्यो र मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के। होसन्ना, धन्य परमप्रभुको नाउँमा आउने इजरायलका राजा। है, यो एक प्रकारको वचनलाई चाहिँ हामी यहाँनिर पाउँदछौँ। अनि यो वचनको मिनिङ के हो, अर्थ के हो, यो अरू सुसमाचारहरूमा पनि लेखिएको छ र मत्तीमा अनि मर्कुसमा, लुकामा पनि त्यो कुराहरू छ होइन। त्यसलाई पनि म त्यसलाई रेफरेन्स दिनेछु तपाईँहरूको लागि। तर आज चाहिँ हामीले यो पाम सन्डे चाहिँ के हो भन्ने बारेमा चाहिँ म यहाँहरूलाई चाहिँ बताउन गइरहेको छु। खजुर आइतबार, पाम सन्डेको अर्थ र महत्व है। यसलाई खजुरको आइतबार अथवा पाम सन्डे भनेर चाहिँ भनिन्छ। अनि यो पाम सन्डे चाहिँ विशेष गरिकन ईसाई धर्मावलम्बीहरूको एक महत्त्वपूर्ण धार्मिक पर्व हो। यो दिन येशू ख्रीष्टले यरूशलेममा प्रवेश गर्दा जनताले खजुरका डालीहरूले उहाँको चाहिँ स्वागत गरेको घटनालाई सम्झनामा मनाइन्छ। र यो घटना इस्टरको एक साता अघि आउँछ र होली विक, यसलाई चाहिँ होली विक पनि भनिन्छ। कति ठाउँमा चाहिँ यसलाई होली विक भनेको चाहिँ एउटा पवित्र हप्ता भनेर पनि मानिसहरूले चाहिँ त्यसलाई भन्ने गर्दछ, को सुरुवात हो। र यस दिन इसाईहरू अथवा विश्वासीहरू मण्डलीहरूमा विशेष प्रार्थना र जुलुस निकाल्दछन्। यूहन्ना 12:12-13 पद मैले भर्खरै पढेँ है। अनि भोलिपल्ट चाडमा आउने ठुलो भिडले येशू यरूशलेममा आउँदै हुनुहुन्छ भन्ने सुन्यो र मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के। होसन्ना, धन्य परमप्रभुको नाउँमा आउने इजरायलका राजा भनिकन एउटा प्रभुलाई चाहिँ आदर गरेको कुराहरू होइन। त्यहाँनिर चाहिँ त्यो भिडले चाहिँ उहाँलाई welcome गरेको यरूशलेममा। अब त्यही यरूशलेममा प्रवेश गर्नु भनेको चाहिँ अब चाहिँ त्यो प्रिपरेसन पनि हो प्रियहरू, एउटा क्रुसिफिक्सन जुन बलिदानको प्रिपरेसन थियो त्यो कुरालाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। यो चाहिँ मैले जहिले पनि त्यो प्रिपरेसनलाई चाहिँ म चाहिँ त्यो बलिदानसँग लगेर जोड्दछु, किनकि त्यो बलिदान चाहिँ येशू ख्रीष्ट सेन्ट्रलाइज हुनुपर्छ होइन। यो हरेक टिचिङ चाहिँ येशू ख्रीष्ट सेन्ट्रलाइज भयो भने चाहिँ हामीले प्रभु येशूलाई चाहिँ हामीले प्रचार गरिरहेका हुन्छौँ। सो यो पनि एक प्रकारको के थियो भन्दाखेरि चाहिँ प्रभुको अब एउटा क्रुसिफिकेसनको चाहिँ एउटा क्रुसिफिक्सनको एउटा बलिदानको चाहिँ एउटा तयारीको रूपमा चाहिँ उहाँ यरूशलेमभित्र जाँदै गर्दाखेरि त्यो welcome भएको कुराहरूलाई चाहिँ हामी यहाँनिर पाउँदछौँ है। अनि यसलाई चाहिँ अलिकति हामीले आउटलाइनमा चाहिँ हेर्नेछौँ। आउटलाइनमा हेर्दै गर्दा चाहिँ यसको पृष्ठभूमि, पाम आइतबार ऐतिहासिक पृष्ठभूमि। येशूले यरूशलेममा प्रवेश गर्नुभन्दा अगाडि उहाँले आफ्ना चेलाहरूलाई गधाको बच्चा ल्याउन आदेश दिए है। हामीले वचनमा पाउँदछौँ उहाँले चाहिँ गधाको बच्चालाई चाहिँ लिएर आऊ भनिकन चाहिँ उहाँले चेलाहरूलाई चाहिँ आदेश गरेको हामी पाउँदछौँ। अनि जनताहरूले चाहिँ उहाँको स्वागत खजुरका डाली, खजुरका हाँगा हातमा लिएर गरे, होसन्ना भनेर चाहिँ आशीर्वाद दिए होइन। होसन्ना के अरे भनेर चाहिँ येशू ख्रीष्टलाई चाहिँ थुप्रै थुप्रै जनताहरूले चाहिँ भर्खरै हामीले वचनमा पढ्यौँ होइन। ती मानिसहरूले चाहिँ ती खजुरका हाँगाहरू लिएर स्वागत गरे, कराउँदै उनीहरूले निस्के, होसन्ना धन्य परमप्रभुको नाउँमा आउने इजरायलका राजा भनिकन चाहिँ एक प्रकारको आराधना भइरहेको छ त्यहाँनिर, एक प्रकारको चाहिँ प्रशंसा भइरहेको छ प्रभुको होइन। अनि त्यो पनि एक प्रकारको के थियो भन्दाखेरि नि त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ आराधना गर्दै थियो प्रियहरू होइन। अनि त्यो यस्तो आराधना थियो कि त्यो आराधना चाहिँ त्यो प्रशंसा चाहिँ यस्तो थियो कि अब प्रभु क्रुसिफिक्सन्स हुने त्यो तयारी थियो। अनि अब कतिजनाले त्यो क्रुसिफिक्सनको बारेमा बुझेको थियो होला, कतिजनाले बुझेको थिएन होला है। अब त्यो त्यति बेलाका मानिसहरू, त्यति बेलाका चेलाहरूको चाहिँ आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङको कुराहरू थियो। तर पनि हामीले चाहिँ अब अहिले हामीले त्यो बुझ्दै गर्दाखेरि चाहिँ साँच्चै नै त्यो चाहिँ प्रभुको चाहिँ तयारी थियो भनेर चाहिँ हामीले यो वचनहरूलाई पढ्दै गर्दाखेरि, यो कुरालाई सुन्दै गर्दाखेरि चाहिँ हामीले बुझ्न सक्छौँ है। अनि यो घटना बाइबलको नयाँ नियममा मत्ती 21:1-11 पदमा पाउँदछौँ। तपाईँले फेरि पनि योलाई तपाईँले रेफरेन्सलाई लिन सक्नुहुन्छ। अनि त्यसपछि मर्कुस 11 को चाहिँ 1-11 पद, मैले चाहिँ इङ्ग्लिसमा मार्क नै भनेछ है, मैले नेपालीमा मर्कुस भन्नु त मार्क भएछ, एनिवे केही छैन। अनि लुका 19:28-44 पदसम्म र यूहन्ना 12:12 पददेखि 19 पदसम्म चाहिँ तपाईँले पाउनुहुन्छ है। र ती मानिसहरूले चाहिँ खजुरका हाँगाहरू लिएर राजालाई चाहिँ स्वागत गरेको। अनि गधाको एउटा बछेटो भेटाएर येशू त्यसमाथि चढ्नुभयो, जस्तो लेखिएको छ, सियोनकी छोरी नडराऊ, हेर तिम्रा राजा गधाको बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ। यी कुराहरू उहाँका चेलाहरूले पहिले बुझेनन्, तर येशूको महिमा भएपछि यी कुरा उहाँको विषयमा लेखेका थिए र यी काम उहाँको निम्ति तिनीहरूले गरेका हुन् भन्ने तिनीहरूले सम्झे। यो घटना नि पहिला त्यति बेला उनीहरूले बुझेका थिएनन्, यो घटना चाहिँ पछि उनीहरूले बुझ्यो। यो रेकर्ड गर्दै गर्दाखेरि फेरि उनीहरूले यो लेख्दै गर्दाखेरि पवित्र आत्माको चाहिँ सहायतामा चाहिँ उनीहरूले यो कुराहरूलाई लेख्दै गर्दाखेरि प्रियहरू उनीहरूले पछि बुझेको कुरालाई हामी पाउँदछौँ। अब जसरी उनीहरूले पछि बुझे अनि हामीले चाहिँ अहिले बुझ्यौँ होइन। हामी जब प्रभुलाई विश्वास गर्दै गर्दा जब हामीले वचन पढ्दै जाँदै गर्दाखेरि चाहिँ के हो त यो पाम सन्डे भनेको, आइतबारको खजुरको डे भनेको के हो भन्ने कुराको चाहिँ खास अर्थ चाहिँ उहाँलाई welcome गर्ने होइन, अनि उहाँलाई स्वागत गरेको कुराहरू। त्यसपछि हामीले अझै विस्तृत रूपमा चाहिँ अझ हामीले हेर्दै तल जानेछौँ। अनि मैले भर्खरै वचनहरू पनि तपाईँलाई दिएँ होइन। हामीले मत्ती 21:1-11 पदसम्म, मर्कुस 11 को चाहिँ 1-11 पदसम्म, अनि लुका 19:28-44 पदसम्म, यूहन्ना 12:12-19 पदसम्म है। अनि उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट जीवित पार्नुहुँदा उहाँका साथमा हुने भिडका मानिसहरूले उहाँको गवाही दिँदै दिइ नै रहे होइन। उहाँ कतिजनाले चाहिँ गवाही दिएको पुनरुत्थानको बारेमा चाहिँ गवाही दिइरहेका छन्। यो पुनरुत्थान अब उहाँ आउनुहुन्छ, उहाँ मारिनुहुन्छ, गाडिनुहुन्छ भन्ने कतिजनाको चाहिँ त्यो बुझाइ छ है। उहाँले यो चिन्ह गर्नुभएको थियो भन्ने सुनेका हुनाले पनि भिड उहाँलाई भेट्न गएको थियो। थुप्रै थुप्रै भिडहरू त्यहाँनिर थिए प्रियहरू। जुन चिन्ह चाहिँ उहाँले गर्नुभएको थियो, अब त्यो चिन्ह पनि त्यति बेलाकै समयमा नै हुँदै थियो। अनि त्यसपछि ती एकदमै राम्रो राम्रो चाहिँ काम गरेको छन् भन्ने सुनेर चाहिँ धेरै मानिसहरूले उहाँलाई पछ्याएको थियो। नभन्दै जब उहाँ यरूशलेम प्रवेश गर्नुभयो र उहाँलाई चाहिँ स्वागत गरेको कुरालाई हामी पाउँदछौँ है। हुन्छ, अब हामी चाहिँ दोस्रो बुँदामा जानेछौँ। दोस्रो बुँदामा चाहिँ पाम रविवारको महत्त्व अथवा आइतबारको महत्त्व। यो दिन येशूको राजाको रूपमा स्वागत गरिएको घटनालाई सम्झाउँछ है। यो दिन येशूको राजाको रूपमा स्वागत गरेको घटनालाई, गरिएको घटनालाई सम्झाउँछ। किनकि उहाँ नै राजा हुनुहुन्छ भनेर चाहिँ कतिजनाले चाहिँ यहाँ नै राजा हो, उहाँलाई हामीले स्वागत गर्नुपर्छ भन्ने बुझाइ छ फेरि है। तर यसले येशूको बलिदान, क्रुसिफिकेसन अथवा क्रुसिफिक्सन र पुनरुत्थान रिजरेक्सनको तयारीको प्रतीक हो भनेर चाहिँ अब बाइबलविदहरूले पनि यसलाई के अरे लेखेको, प्रचार गरेको हामी पाउँदछौँ। कति प्रचारकहरूले पनि यसरी प्रचार गरेको मैले पाएको छु होइन। अनि मलाई यो कुरामा चाहिँ म कन्भिन्स छु, यो कुरामा चाहिँ म सहमत छु, किनकि डेफिनेटली चाहिँ उहाँको क्रुसिफिक्सन हुनु जरुरी थियो, पुनरुत्थान हुनु जरुरी थियो है। अनि जब त्यो पुनरुत्थान, त्यो बलिदान र त्यो पुनरुत्थानलाई नै उनीहरूले चाहिँ welcome गरेको कुरालाई नै पाम सन्डे भनेर चाहिँ मैले बुझ्दछु है। अब तपाईँले पनि त्यसरी नै बुझ्नुभएको होला भन्ने मलाई लाग्छ। र अहिले मैले यो भन्दै गर्दाखेरि बुझ्नु भएको छैन भने चाहिँ तपाईँले बुझ्नुभयो भन्ने मलाई लाग्छ। इसाईहरूले अथवा विश्वासीहरूले यस दिनलाई आत्मिक उत्साह र प्रार्थनाको साथ मनाउँछन् है। अब कति ठाउँमा चाहिँ यसलाई एकदमै प्रार्थना गर्ने त्यो दिनको लागि होइन, उहाँलाई welcome गर्ने, अनि कतिजना फास्टिङ बस्ने, यस्तो कुराहरू पनि थुप्रै मण्डलीको आफ्नो आफ्नो एउटा उनीहरूले गरेको चाहिँ तयारी अनुसार चाहिँ गर्ने गर्दछन् है। अब कतिजनाले चाहिँ अब गर्दैनन्, अब गर्दैनन् भनेर पनि किन गरेनन् भन्ने कुरा पनि होइन होइन। अब उहाँले कसरी गर्नुहुन्छ कसरी गर्नुहुन्न त्यो सबै कुरा चाहिँ आफ्नो आफ्नो बुझाइ छ। तर बाइबलमा यो कुराहरू लेखिएको छ कि यो के हो त भन्ने कुरालाई नै हामीले बुझ्नु जरुरी छ होइन। अनि हामीले यसलाई बुझ्यौँ भनेदेखिलाई चाहिँ, यसको महत्त्वलाई बुझ्यौँ भनेदेखिलाई चाहिँ इभन हामीले प्रार्थना गर्दै गर्दाखेरि पनि त्यो महत्त्वभित्र चाहिँ हामी भइरहेका हुन्छौँ। अनि हामीले उहाँलाई प्रार्थना गरिकन आफूलाई उहाँको प्रेजेन्समा राखिरहेका हुन्छौँ। आमेन, हालेलुया। त्यसपछि बुँदा नम्बर 3 मा पाम रविवार अथवा पाम सन्डे, पाम आइतबार मनाउने तरिका, पाम डालीको प्रयोग। त्यति बेला चाहिँ पामहरूको चाहिँ एउटा डालामा राखिकन होइन, अहिले थुप्रै थुप्रै गिर्जाघरहरूमा अथवा यो तपाईँको चाहिँ पुरानो चाहिँ जति पनि क्याथोलिकहरूमा पनि कति ठाउँमा चाहिँ मैले त्यो कुरालाई देखेको छु होइन। त्यसलाई गिर्जाघर भन्छ त्यसलाई होइन, चर्च, अहिले चाहिँ त्यसको अहिलेको भाषामा चर्च, अहिले हामीले मण्डली भन्छौँ है। अनि खजुर वा अन्य हरिया डालीहरू बाँडिन्छन् अनि जुलुस पनि हुन्छ त्यो ठाउँमा है। त्यो ठाउँमा मानिसहरू बाहिर निक्लेर होसन्ना होसन्ना भनेर चाहिँ चर्चभित्र चाहिँ त्यो कार्यहरू बाहिर चाहिँ त्यो चर्चभन्दा बाहिर चाहिँ एउटा त्यस्तो खालको चाहिँ प्रोग्राम गरेको पनि हामी देख्दछौँ है। अनि यसलाई र प्रोसेसन भन्छ यसलाई। विश्वासीहरू डाली लिएर गिर्जाघर वरिपरि जुलुस निकाल्छन्। विशेष प्रार्थना भजन येशूको यरूशलेम प्रवेशको कथा पढिन्छ होइन। अनि धेरैजना धेरै मण्डलीमा चाहिँ यसको कथालाई पढिन्छ, के हो पाम सन्डे भन्ने बारेमा चाहिँ वचनबाट बोलिन्छ, त्यो कथालाई चाहिँ भनिन्छ होइन। अनि के अरे यो बाबु नानीहरूलाई चाहिँ जब सन्डे क्लास हुन्छ नि त्यति बेला पनि यो यसको बारेमा चाहिँ एउटा कथाको रूपमा भनिन्छ प्रियहरू, उनीहरूलाई चाहिँ सुनाइन्छ यो कुराहरू होइन, एउटा वेलकमको कुराहरूमा चाहिँ सुनाइन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूले पनि त्यो कुरालाई बिस्तारै बुझ्दै जान्छ। अनि त्यसपछि होसन्ना भन्ने गरिन्छ, होसन्ना होसन्ना भनेर चाहिँ भनेको कुराहरूलाई चाहिँ हामी पाउँदछौँ है। अनि रङ्गिन पाम फ्रान्डहरू होइन, त्यहाँ थुप्रै थुप्रै तपाईँको चाहिँ अब अहिले त तपाईँको चाहिँ सजाउ हुन्छ होइन चर्चमा प्रियहरू, तपाईँको चाहिँ ती हरिया हरिया अब खजुरका हाँगा हुनेले त खजुरका हाँगा लिएर सजाउनु भयो, खजुरका हाँगा नहुनेले चाहिँ अरू हाँगाहरू ल्याइकन अरू हरिया चिजहरू ल्याइकन चाहिँ त्यो पनि गरेको मैले देखेको छु होइन। कतिजनाले त्यो गर्नुहुन्छ, कतिजनाले गर्नुहुन्न है। तर पनि यसको मिनिङ चाहिँ, यसको अर्थ चाहिँ त्यो कुराहरू हो। उहाँलाई चाहिँ welcome गर्दै गर्दै त्यति बेलाका मानिसहरूले ती चिजहरूबाट चाहिँ welcome गरेको हामी पाउँदछौँ है। यो चाहिँ ऐतिहासिक कुराहरू बाइबलमा हामीले पाउँदछौँ। यो केही ठाउँमा चाहिँ बच्चाहरूले सजिएको पाम डाली बनाउँछन् होइन, बच्चाहरू साना साना बच्चाहरूको चाहिँ बनाइकन अनि बच्चाहरूलाई राखिकन अनि त्यो डालहरू समाएर लगाएर चाहिँ होइन, त्यसरी पनि welcome गर्ने कुराहरू चाहिँ त्यहाँनिर बनाइएको हुन्छ प्रियहरू है। अनि त्यसपछि अब यो विभिन्न संस्कृतिमा पाम आइतबार होइन, विभिन्न अब यो विभिन्न मानिसहरूको चाहिँ संस्कृति जस्तै पनि एउटा एक प्रकारको चाहिँ होइन, जस्तै पश्चिमी मुलुक भन्नाले चाहिँ जस्तै युरोप अमेरिकातिर होइन, पूर्वी रूढिवादी चर्चहरू जस्तै अब त्यसपछि नेपाली विश्वासीहरूमा पनि यसको अहिले ठुलो महत्त्व भएर आएको छ है। पहिला चाहिँ पश्चिमी संस्कृतिमा कस्तो छ भन्दाखेरि चाहिँ धेरै ईसाईहरूले पाम डाली घरमा सजावटको रूपमा राख्छन्। त्यति बेला चाहिँ उनीहरूले चाहिँ पाम डालीहरू चाहिँ एउटा पामको रुख बनाइकन होइन, एउटा विभिन्न चाहिँ सजाएर चाहिँ उनीहरूले चाहिँ त्यो घरमा राख्ने पनि गर्दछन्। पश्चिमी मुलुकहरूमा युरोपतिर चाहिँ प्रायः त्यस्तो पनि गर्दछन् है। अनि पूर्वी रूढिवादी चर्च यसलाई विलो आइतबार होइन, विलो आइतबार पनि भनिन्छ, किनभने विलोको डाली प्रयोग गरिन्छ, विलोको डाली प्रयोग गरिन्छ। अनि तपाईँले चाहिँ यो विलो भनेको के भनेर तपाईँले चाहिँ तपाईँले त्यसलाई सर्च गर्नुभयो भने चाहिँ त्यसको अर्थ तपाईँले पाउनुहुन्छ। धेरै अर्थहरू छ, तर मैले यहाँ आज त्यसलाई मैले यहाँ राखिनँ किनकि यो लङ हुन्छ भनेर होइन, तर पनि मैले यो यहाँ राख्दै गर्दाखेरि तपाईँले बुझ्नुहुन्छ है। त्यो उनीहरूको आफ्नै एउटा चलन त्यो खालको चाहिँ के अरे डालीहरू चाहिँ उनीहरूले प्रयोग गरेको चाहिँ हामी पाउँदछौँ है। अनि नेपाली विश्वासीहरूमा पनि, नेपालमा पनि मण्डलीहरूमा यो दिन धुमधामले मनाइन्छ, थुप्रै ठाउँमा धुमधामले मनाइरहेको छ। मनाउनु भनेको चाहिँ एकदमै तपाईँको चाहिँ यो मान्ने भनेको मतलब चाहिँ मैले के अर्थमा भन्न खोजेको भन्दाखेरि चाहिँ प्रियहरू, हामी चाहिँ चर्चभित्र पसेर चाहिँ हामी कतिजना प्रार्थनाबाट चाहिँ प्रभुलाई चाहिँ मानिरहेको हुन्छ होइन। यसको मेन उद्देश्य भन्ने मलाई चाहिँ कस्तो लाग्छ भने नि प्रार्थना नै हो प्रियहरू, उहाँको सम्बन्धमा बस्नु होइन, हामी उहाँको सम्झना गर्नु, उहाँलाई चाहिँ हामीले welcome गर्नु र प्रभु तपाईँको चाहिँ आजको यस्तो दिन हो, म तपाईँलाई यहाँ welcome गर्छु, म तपाईँसँग बोल्न चाहन्छु, यसका बारेमा केही कुराहरू मनन गर्न चाहन्छु भनेर त हामी भन्न सकिन्छ नि त यी कुराहरूमा होइन। अब चाडहरू पर्वहरू मान्ने नमान्ने त्यो कुराले चाहिँ छुट्टै अर्को अर्थहरू लाग्दछ होइन। अब कतै ठाउँमा चाहिँ एउटा चाड के अरे तपाईँको चाहिँ छाप्रोबासको चाड अनि के के को चाड जस्तो मान्ने चलनहरू पनि छ। तर अब मलाई त्यो कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब त्यो चाहिँ हामीले यति विधि चाहिँ त्यो धर्मकर्म भन्दाखेरि भन्दै पनि हामी एउटा विश्वासमा चाहिँ यसको सबै यसको चाहिँ मेन यसले फोकस गरेको चाहिँ प्रभु येशूमा हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु जरुरी छ। अनि जसै हामी प्रभु येशूलाई चाहिँ हामी फोकस गर्छौँ, उहाँमा हामी रहन्छौँ, उहाँलाई चाहिँ हामीले चाहिँ welcome गर्छौँ, उहाँमा रहेर यो कुरालाई मनन गर्छौँ भनेदेखिलाई चाहिँ डेफिनेटली चाहिँ हामी येशू ख्रीष्टसँगै छौँ र यी कुराहरू चाहिँ हामीसँग हुँदै गर्दाखेरि पनि हामीले उहाँमा चाहिँ यो प्रतिनिधित्व भएको कुराहरू हो भनिकन चाहिँ हामीले मान्दछौँ। यसरी गऱ्यो भनेदेखिलाई चाहिँ एभ्री वानमा चाहिँ प्रियहरू हामी एकदम राम्रो चाहिँ एउटा सन्देश पनि हुन्छ यो कुराले है। हाम्रो फेलोसिप राम्रो हुन्छ, हाम्रो कम्युनिकेसन राम्रो हुन्छ होइन। अनि हाम्रो चाहिँ जुन गलत कुराहरू चाहिँ गलत फेरि हामी धर्म कर्म गरिरहेका हुँदैनौँ होइन। अनि किनकि फेरि एउटा धर्म कर्मलाई गर्दै गर्दाखेरि पनि फेरि हामी के गरेका हुन्छ, एउटा मूर्ति पूजा जस्तो हुन्छ कि होइन। खजुरलाई त्यो दिनमा त्यही चाडलाई मान्ने होइन, त्यस्तो खालको चाहिँ फेरि हामी त्यस्तो खालकोमा फस्न सक्छ प्रिय है। त्यसलाई चाहिँ मैले त्यसरी बुझ्दछु। तर अब तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ, मलाई विश्वास छ, मलाई आशा छ हामीले जसरी बुझे तापनि तर यसको मेन यसको अर्थ चाहिँ प्रभु येशू ख्रीष्टसँग जोडिएको छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु जरुरी छ। आमेन, हालेलुया। अनि त्यसै गरिकन अब निष्कर्षमा जान चाहन्छु। अब निष्कर्षलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ है। अनि निष्कर्षमा राखेपछि चाहिँ यसमा पाम रविबार अथवा पाम आइतबार ईसाई धर्ममा येशू ख्रीष्टको बलिदान र उनको विषयको प्रतीक हो है। अनि यसले आत्मिक आनन्द, आशा र विश्वासको सन्देश दिन्छ। यो दिन मनाउँदा ईसाईहरूले येशूको प्रेम र बलिदानलाई सम्झन्छन् र आफ्नो जीवनमा उनको शिक्षालाई है, उहाँको शिक्षालाई चाहिँ अनुसरण गर्ने प्रण गर्छन्। यसरी खजुरे आइतबार केवल ऐतिहासिक घटना मात्र होइन, तर एक आत्मिक यात्राको सुरुवात पनि हो भनेर चाहिँ मैले यसरी बुझेको छु। र पाम आइतबारले येशू ख्रीष्टको विनम्रतापूर्ण यरूशलेम प्रवेशलाई सम्झाउँछ, जहाँ उहाँले आफ्नो प्रेम र बलिदानको मार्ग सुरु गर्नुभयो। यो दिन हामीलाई उहाँको सेवा, नम्रता र उद्धार योजनाको बारेमा सोच्न प्रेरित गर्दछ। यसले हाम्रो लागि जे गर्नुभयो त्यसलाई सम्झने र उहाँको अनुसरण गर्ने प्रतिबद्धता नै पाम आइतबारको सच्चा अर्थ हो भनेर चाहिँ मैले भन्न चाहन्छु। आमेन। अनि यसरी गर्दाखेरि हामी चाहिँ चर्चमा गएर प्रभुको अगाडि गइकन चाहिँ हामीले उहाँसँग चाहिँ प्रार्थना गर्ने गर्छौँ। अन्त प्रार्थना चाहिँ खालि केही यही दिन चाहिन्छ र भन्ने पनि सवाल आउन सक्दछ होइन। प्रभु येशू ख्रीष्टसँग प्रार्थना गर्नु भनेको चाहिँ जब हामी उहाँसँग रहनु भनेको, जब हामी प्रार्थना जानु भनेको चाहिँ एभ्री डे हो प्रेयर होइन। हामी एभ्री डे गर्न सक्छौँ त्यो कुराहरू, तर पनि विशेष गरेर यो दिन पनि एउटा यस्तो दिन हो, किनकि हामीलाई चाडपर्व भन्ने बित्तिकै चाहिँ हामीलाई कस्तो भित्रदेखि कनेक्टेड भएर आउँछ नि त होइन। त्यही भएर चाहिँ हामी त्यो दिनमा चाहिँ नबहक्यौँ भनेर होइन। यसलाई चाहिँ यो चाहिँ किनभने हामी यति धेरै चाडपर्व मानेर आएका व्यक्तिहरू यहाँ छौँ होइन। हिजोको दिनहरूमा पर्व नपाउँदाखेरि चाहिँ हाम्रा विभिन्न चाडपर्वहरूसँग चाहिँ हाम्रो राम्रो परिचय छ, राम्रो चाहिँ सम्बन्ध छ ती चाडपर्वहरूसँग होइन। अझ कतिजनाले त ती चाडपर्वहरू चाहिँ कहिले आउँछ कहिले हो भन्ने कुरालाई पनि ठ्याक्क ठ्याक्क चाहिँ उनीहरूलाई चाहिँ थाहा हुन्छ, किनकि हामी यति विधि त्यो सानो हुँदै गर्दाखेरि चाहिँ हामीलाई यति मजा लाग्थ्यो होइन। यसरी चाहिँ हामी त्यो चाड कहिले आउँछ र त्यो दिनमा चाहिँ म रमाइलो गर्छु, त्यो दिनमा चाहिँ राम्रो कपडाहरू लगाउँछु, राम्रो खानाहरू खान्छु भन्ने चाहिँ जुन एउटा पहिला चाहिँ हाम्रो जुन थियो नि त्यो प्रियहरू, त्यो रीतिथिति है। तर त्यो चिज त्यसरी चाहिँ यो चाडलाई चाहिँ हेरिनु हुँदैन। यो चाड चाहिँ विशेष गरिकन चाहिँ तपाईँहरूमा अब अहिले चाहिँ हाम्रो प्रभु येशूसँगको त्यो सम्बन्धमा होइन, प्रभु येशूको चाहिँ जे गर्नुभयो उहाँको चाहिँ त्यो भित्र, त्यो यरूशलेमभित्र प्रवेश गर्नुको अर्थ के थियो, किन चाहिँ त्यो कुराहरू थिए भन्ने कुरालाई बुझ्नु अनि तिनै कुरामा फोकस रहेर अनि प्रभुले जे आज्ञा गर्नुभएको छ लाई जसरी हामीलाई बोलाउनु भएको छ त्यही कुरामा रहेर प्रियहरू हामीले चाहिँ बुझ्नु अनि बुझाउनको लागि नै यो पाम सन्डे विशेष गरिकन यो सन्देश म दिन चाहन्छु। र यो दिनमा चाहिँ तपाईँले एकदमै आफ्नो समयलाई निकालेर पनि तपाईँले प्रभु येशू ख्रीष्टसँग आफ्नो कुराहरूमा होइन, उहाँको अगाडि विशेष गरिकन चाहिँ उहाँको जुन एउटा बलिदान छ, उहाँको जुन एउटा पुनरुत्थान छ है, ती कुराहरू तपाईँ समावेशी भएर चाहिँ आफूलाई प्रकटीकरण गर्ने कुराहरूमा उहाँमा रहेर हामी गर्न सक्छौँ। धेरै ठाउँमा यो कुराहरू भइरहेको छ। धेरै ठाउँमा अहिले चाहिँ थुप्रै थुप्रै मण्डलीमा चाहिँ अहिले प्रार्थना आराधना भइरहेको छ, कति ठाउँमा कति ठाउँमा यसको प्रचार भइरहेको छ, कति ठाउँमा चाहिँ फेरि त्यही अनुसार चाहिँ त्यो चाडलाई चाहिँ मनाइएको पनि छ होइन। भलै अब जस्तो गरे तापनि तर सबै कन्क्लुजनमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, यो आइतबार चाहिँ विशेष गरिकन चाहिँ हामीले उहाँको बलिदानको मार्ग सुरु गर्नुभएको कुरालाई हामी बुझ्दछौँ, किनकि उहाँ यरूशलेम प्रवेश गर्दै अनि त्यही सातामा चाहिँ उहाँ क्रुसमा जानुभएको हप्ता पनि हो है। त्यसले गर्दाखेरि अनि यो कुरा चाहिँ हामीलाई चाहिँ उहाँको सेवा, नम्रता र उद्धार जुन गर्नुभयो हाम्रो लागि होइन, अनि जुन योजनाको बारेमा हामीलाई चाहिँ सोच्न चाहिँ हामीले प्रेरित गर्दछ, किनकि जुन योजना उहाँले हाम्रो निम्ति गर्नुभयो अनि हामीले त्यो कुराहरूलाई सोच्दछौँ, त्यो कुरामा हामी मनन गर्दछौँ। अनि यसैले यसुले चाहिँ हाम्रो लागि जे गर्नुभयो त्यसले हामीले सम्झने र उहाँको अनुसरण गर्ने जुन प्रतिबद्धता नै आजको चाहिँ यो पाम आइतबारको सच्चा अर्थ हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्यौँ। धन्यवाद छ। आज यति नै म राख्न चाहन्छु। सम्पूर्णलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। र मैले आज पाम सन्डेको बारेमा अलिकति बोल्दै गर्दाखेरि चाहिँ यहाँलाई केही कुरा चाहिँ पक्कै पनि भयो भन्ने मलाई लाग्दछ, केही कुरा तपाईँले बुझ्नुभयो भन्ने मलाई लाग्दछ। यहाँ सम्पूर्णलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। आमेन। हुन्छ।